अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटना पर्यो र उहाँको आफ्नो जीवन गुमाउनु पर्यो। उहाँ अहिलेसम्म जीवित रहनुभएको भए आज उहाँको उमेर 74 वर्ष हुने थियो। उहाँका युगान्तकारी विचार र ऐतिहासिक योगदानप्रति गहिरो सम्मान प्रकट गर्दै सामाजिक न्याय, समानता र समृद्ध समाज निर्माण गर्ने उहाँको दूरदृष्टिलाई साकार पार्न हामी सबैले उहाँको नवीन विचारलाई व्यवहारमा उतार्ने प्रतिबद्धता सहित थप सक्रियता प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा जननेताद्वारा प्रतिपादित नवीन सिद्धान्त अनुरूपको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया सफल पार्ने उद्देश्यले बाटो बिराउने छ कि र उहाँको सपना अधुरै रहनेछ कि? आजको यस कार्यक्रमका सन्दर्भमा म जननेताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मदनका सपनाहरू साकार पार्ने दिशामा अग्रसर तपाईहरूको साथमा म आफू पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। जननेताको जन्म जयन्तीको सन्दर्भ पारेर आजका दिन मदन भण्डारी फाउन्डेसनले जबजका 3 दशक शीर्षकमा विचार गोष्ठीसहित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेकोमा म सराहना गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। मदन भण्डारी जन्म जयन्तीका सन्दर्भमा मुलुकभर भइरहेका विविध कार्यक्रमहरूको भव्य सफलताको लागि समेत शुभेच्छा दिन चाहन्छु। म आफै संस्थापक रहेको मदन भण्डारी फाउन्डेसनले आफ्नो स्थापनाका 26 वर्ष पुरा गरेको छ। कुनै पनि व्यक्तिको युवा अवस्थामै निधन हुनु र उसको नाममा संस्था स्थापना गरेर सञ्चालन गर्नुपर्ने परिस्थिति आउनु असाध्यै दुःखको विषय हो। विडम्बना नेपालका एक विचारक जसले मुलुकका निम्ति नयाँ विचार, जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभयो, त्यसलाई आफ्नो पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनबाट पारित गराउनुभयो। त्यसमाथि छिमेकी मुलुक भारत तथा चीनको भ्रमण गरेर अन्तर्राष्ट्रिय जगतमा विमर्श चलाउँदै हुनुहुन्थ्यो र मुलुकमा कम्युनिस्ट आन्दोलनको विकास तथा विस्तारका निम्ति सघन रूपमा कार्यक्रममा सहभागी हुँदै जनता एवं पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट तीव्र पार्दै हुनुहुन्थ्यो। यस्तै राजनीतिक व्यस्तताका बीच उहाँ सवार जीप 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटना पर्यो र उहाँको आफ्नो जीवन गुमाउनु पर्यो। मदन भण्डारी फाउन्डेसनको यात्रा यस्तै दुःख र पीडाका बीचबाट सुरु गर्नु परेको थियो। मदन भण्डारी फाउन्डेसनलाई एउटा संस्थाका रूपमा भन्दा पनि जननेताका विचारलाई देशभर फैलाएर त्यसलाई स्थापित गराउने र देशमा सामाजिक आर्थिक समृद्धि हासिल गर्ने एउटा अभियानको रूपमा म परिभाषित गर्न चाहन्छु। यो फाउन्डेसनको यस्तो अभियान जारी राखिरहनु पर्दछ भन्ने मेरो गहिरो विश्वास समेत रहेको छ। यो अभियानका साक्षी र पहलकर्ता यहाँ उपस्थित धेरै हुनुहुन्छ भने नवपुस्ताले समेत सञ्चार माध्यमबाट जानकारी लिएकै होला भन्ने मैले अपेक्षा लिएको छु। यस संस्थालाई आज एउटा प्रतिष्ठित सामाजिक संस्थाको रूपमा र पवित्र उद्देश्य लिएको अविचलित अभियानकर्ताका रूपमा विकास गराउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने जननेता मदन भण्डारीका सहयोद्धा श्री केपी शर्मा ओलीसहित नेकपा एमालेका नेता तथा सम्पूर्ण कार्यकर्ताको योगदानको म उच्च प्रशंसा र सराहना गर्न चाहन्छु। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले यो निर्वाचन समेत जिते। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने संकल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सदाभरि सबैभरि मैले माया र विश्वास पाइरहनेछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ।
महत्त्वपूर्ण दायित्व पूरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षुण्ण राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास समेत मैले लिएको छु। अन्त्यमा आज यस समारोहमा पुरस्कृत हुनुहुने व्यक्तित्व तथा आजको दिशाबोध प्रकाशन समूह र पुरस्कार निर्णय गर्ने समूहलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटना पर्यो र उहाँको आफ्नो जीवन गुमाउनु पर्यो। उहाँ अहिलेसम्म जीवित रहनुभएको भए आज उहाँको उमेर 74 वर्ष हुने थियो। उहाँका युगान्तकारी विचार र ऐतिहासिक योगदानप्रति गहिरो सम्मान प्रकट गर्दै सामाजिक न्याय, समानता र समृद्ध समाज निर्माण गर्ने उहाँको दूरदृष्टिलाई साकार पार्न हामी सबैले उहाँको नवीन विचारलाई व्यवहारमा उतार्ने प्रतिबद्धता सहित थप सक्रियता प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा जननेताद्वारा प्रतिपादित नवीन सिद्धान्त अनुरूपको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया सफल पार्ने उद्देश्यले बाटो बिराउने छ कि र उहाँको सपना अधुरै रहनेछ कि? आजको यस कार्यक्रमका सन्दर्भमा म जननेताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मदनका सपनाहरू साकार पार्ने दिशामा अग्रसर तपाईंहरूको साथमा म आफू पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। जननेताको जन्म जयन्तीको सन्दर्भ पारेर आजका दिन मदन भण्डारी फाउन्डेसनले जबजका 3 दशक शीर्षकमा विचार गोष्ठीसहित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेकोमा म सराहना गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। मदन भण्डारी जन्म जयन्तीका सन्दर्भमा मुलुकभर भइरहेका विविध कार्यक्रमहरूको भव्य सफलताको लागि समेत शुभेच्छा दिन चाहन्छु। म आफै संस्थापक रहेको मदन भण्डारी फाउन्डेसनले आफ्नो स्थापनाका 26 वर्ष पुरा गरेको छ। कुनै पनि व्यक्तिको युवा अवस्थामै निधन हुनु र उसको नाममा संस्था स्थापना गरेर सञ्चालन गर्नुपर्ने परिस्थिति आउनु असाध्यै दुःखको विषय हो। विडम्बना नेपालका एक विचारक जसले मुलुकका निम्ति नयाँ विचार, जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभयो, त्यसलाई आफ्नो पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनबाट पारित गराउनुभयो। त्यसमाथि छिमेकी मुलुक भारत तथा चीनको भ्रमण गरेर अन्तर्राष्ट्रिय जगतमा विमर्श चलाउँदै हुनुहुन्थ्यो र मुलुकमा कम्युनिस्ट आन्दोलनको विकास तथा विस्तारका निम्ति सघन रूपमा कार्यक्रममा सहभागी हुँदै जनता एवं पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट तीव्र पार्दै हुनुहुन्थ्यो। यस्तै राजनीतिक व्यस्तताका बीच उहाँ सवार जीप 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटना पर्यो र उहाँको आफ्नो जीवन गुमाउनु पर्यो। मदन भण्डारी फाउन्डेसनको यात्रा यस्तै दुःख र पीडाका बीचबाट सुरु गर्नु परेको थियो। मदन भण्डारी फाउन्डेसनलाई एउटा संस्थाका रूपमा भन्दा पनि जननेताका विचारलाई देशभर फैलाएर त्यसलाई स्थापित गराउने र देशमा सामाजिक आर्थिक समृद्धि हासिल गर्ने एउटा अभियानको रूपमा म परिभाषित गर्न चाहन्छु। यो फाउन्डेसनको यस्तो अभियान जारी राखिरहनु पर्दछ भन्ने मेरो गहिरो विश्वास समेत रहेको छ। यो अभियानका साक्षी र पहलकर्ता यहाँ उपस्थित धेरै हुनुहुन्छ भने नवपुस्ताले समेत सञ्चार माध्यमबाट जानकारी लिएकै होला भन्ने मैले अपेक्षा लिएको छु। यस संस्थालाई आज एउटा प्रतिष्ठित सामाजिक संस्थाको रूपमा र पवित्र उद्देश्य लिएको अविचलित अभियानकर्ताका रूपमा विकास गराउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने जननेता नवीन भण्डारीका सहयोद्धा श्री केपी शर्मा ओलीसहित नेकपा एमालेका नेता तथा सम्पूर्ण कार्यकर्ताको योगदानको म उच्च प्रशंसा र सराहना गर्न चाहन्छु। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले यो निर्वाचन समेत जितेँ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने संकल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै।